नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल पुस महिना 2 गते बुधबार, तदनुसार डिसेम्बर महिनाको 17 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, पौष कृष्ण पक्षको आज त्रयोदशी तिथि, विशाखा नक्षत्र, सुकर्मा योग, गरकरण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 6:49 रहेको छ भने सूर्यास्त 5:10 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु, कालो, निलो, खैरो, क्रिम, आकाशे रङ, हरियो रङको वस्त्र अति शुभ मानिन्छ। पहेँलो पनि आजको लागि अति उत्तम हो। आजको दिन यात्राको लागि आज पश्चिम दिशा र दक्षिण दिशाको लागि उत्तम शुभ साइत रहेको छ। पश्चिम जाँदा सम्मुख चन्द्रमा, दक्षिण जाँदा दाहिने चन्द्रमा अति राम्रो। उत्तर र पूर्वको लागि त्यति राम्रो साइत जुरेको छैन। जानै पर्यो, नितान्त आवश्यक पर्यो, यस्तो अवस्थामा मिठो चिज खाएर र भगवानलाई स्मरण गरेर यात्रा गर्नु शुभ मानिन्छ आजको लागि। आज कतै इन्टरभ्यूमा जानु छ, परीक्षामा जानु छ, कुनै नयाँ काम गर्न जान लाग्नु भएको छ भने यस्तो अवस्थामा हजुरहरूले विशेष गरेर अलिकति दहीमा चिनी मिसाउनुहोस् र माधो सकल काम साधो भन्नुहोस् 3 पटक। भगवानलाई सम्झिनु, मेरो काम सफल होस् भनेर टक्क सम्झिनु। त्यसपछि हजुरहरू यात्रा गर्नुभयो भने अथवा इन्टरभ्यूमा जानुभयो भने, परीक्षामा जानुभयो भने सफल हुनुहुन्छ। आज बुधबारको दिन हो। आजको लागि भगवान नारायणको दिव्यबार हो। ओम नमो भगवते वासुदेवाय। भगवानलाई मनै मनले दिव्य चिन्तन गरेर भगवानलाई स्मरण गर्ने अत्यन्त दिव्य दिन आजको दिन, वासुदेव नारायण विष्णु भगवानको दिन। आज विष्णु भगवानको दर्शनको विशेष फल प्राप्ति हुने दिव्य दिन हो आजको दिन। र यस्तो परम पवित्र दिव्य दिन आज रहन गएको छ। र आज प्रदोष व्रत पनि हो। आज प्रदोष व्रत सायंकाल भोले बाबाको पूजा गर्ने दिन हो। आज दिनभरि व्रत बस्ने शिवजीको र बेलुकाको समयमा, प्रदोष भनेको बेलुकाको समयमा गरिन्छ यसको पूजा। बेलुकाको समयमा भगवान भोले बाबालाई दिव्य आराधना गर्ने, बेलपत्रहरू र राम्रा राम्रा चिजहरू, पकवानहरू, फुलहरू, राम्रा चिजहरूले भगवान भोले बाबालाई पञ्चामृत आदिले पूजा गर्ने, दिव्य स्मरण वन्दना गर्ने दिव्य दिन हो आजको दिन प्रदोष व्रत। आज भद्रा रहनेछ। रात्रिमा 2:36 देखि आज भद्रा रहनेछ। राति भद्रामा नयाँ काम प्रारम्भ नगर्नु भनिएको छ। भद्रालाई अलिकति अशुभ मानिन्छ शास्त्रमा। र आजको दिन विशेष गरेर नयाँ कपडा लगाए धनलाभ हुने दिन हो आज। आज मित्रता लगाइयो भने मित्रतामा अझ प्रेम बढ्ने दिन हो। जयातिथिमा गरेका काम सफल हुन्छ। आजको दिन अत्यन्त दिव्य दिन, परम पवित्र उत्तम दिन हो आज। गाडी वाहन किन्नको लागि राम्रो, बेच्नको लागि राम्रो, पशु चौपाया किन बेचको लागि पनि आजको दिन राम्रो छ। वृषे कर्कटे तौलिके श्वेत सिद्धि, सेता चन्द्रमा छन्, उज्यालो दिन छ आज। भगवान नारायण भगवानको दिव्य दिन, भगवान परमात्माको दिव्य दिन भएको हुनाले आजको दिन अत्यन्त दिव्य दिन छ, परम उत्तम दिन हो आजको दिन। र आजको लागि भने अत्यन्त राम्रो उत्तम दिन हो आजको दिन। तर भोलि र पर्सिको दिन भने भोलि चतुर्दशी, पर्सि औँसी, भोलि र पर्सि कुनै नयाँ कामहरू प्रारम्भ नगर्ने, गरेका काम यथावत गर्नुहोस्, नयाँ काम सुरु नगर्नु होला। र भोलि र पर्सिको दिनमा कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन आदि गर्नुपर्ने छ भने र डाक्टरले सल्लाह दिइसक्नु भएको छ, हुन्छ भनेदेखि आजै गरेर अम्किनु होला। भोलि र पर्सिलाई त्यति उपयुक्त छैन कि अगाडि जानु पर्यो हजुरहरूले 5 गतेतिर, किनकि आज भोलि र पर्सिको दिन चतुर्दशी तिथि अनि औँसी तिथिलाई त्यति शुभ मानिन्न।
सन्तानहरू जन्मिहाले भने त्यसको स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। र आजको दिन भने परम पवित्र दिव्य दिन हो। आजको दिन कपाल काट्न राम्रो, आजको दिन अति राम्रो दिन हो। र त्यस्तै आजको दिनलाई विशेष गरेर भगवानलाई नैवेद्यको रूपमा आज भगवानलाई मिश्री नौनी घिउ चढाउने बुधबार कृष्ण भगवान अवतार लिएर आएको दिव्य बार हो। विष्णु भगवानको दिव्य बार हो आजको दिन। यसरी भगवानलाई परमात्मालाई दिव्य स्मरण वन्दना गर्ने अति उत्तम दिव्य दिन हो आजको दिन। र आज अब अन्य काम गर्नको लागि विशेष गरेर अब कतै देश विदेश जान लाग्नु भएको छ, कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि अब महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ भने हजुरहरूको लागि आज ध्यान दिनुपर्ने कुरा छ राहुकाल। राहुकाल भनेको आजको दिन 11 बजेर 59 मिनटबाट राहुकाल प्रारम्भ हुनेछ। यो राहुकाल 1 बजेर 17 मिनटमा सकिनेछ। यो बीचको समयमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 6 बजेर 47 मिनटदेखि 8 बजेर 5 मिनटसम्म लाभ बेला, 8 बजेर 6 मिनटदेखि 9 बजेर 23 मिनटसम्म अमृत बेला, 9 बजेर 24 मिनटदेखि 10 बजेर 41 मिनटसम्म काल बेला, 10 बजेर 42 मिनटदेखि 11 बजेर 59 मिनटसम्म शुभ बेला, ठिक 12 बजेदेखि 1 बजेर 17 मिनटसम्म रोग बेला, 1 बजेर 18 मिनटदेखि 2 बजेर 35 मिनटसम्म उद्वेग बेला, 2 बजेर 36 मिनटदेखि 3 बजेर 53 मिनटसम्म चर बेला, 3 बजेर 54 मिनटदेखि 5 बजेर 11 मिनटसम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। प्रिय दर्शकवृन्दहरू, मैले हजुरहरूलाई श्रवण गराइरहेको यो हो पुस्तक, यो नित्य कर्म पूजा प्रकाश नाम गरेको दिव्य पुस्तक हो। यो अति दिव्य छ। यो गोरखपुरबाट गीता प्रेसबाट निक्लेको शुद्ध र यहाँ अति राम्रो बिहान प्रातःकाल स्मरण गर्नाले जीवनमा मिल्ने दिव्य फलको बारेमा यहाँ बताइएको छ। अब अगाडि बताइएको छ, अब यो कलिकालले हामीहरूको मन दूषित गराउने, मन चाहिँ राम्रा काममा नलाग्ने, झैँ झगडा गर्न मन लाग्ने, अनि कतै अरूको चुगलखोर गर्न मन लाग्ने, अरूको नराम्रो सुन्न मन लाग्ने, कलीले गर्दाखेरि झैँ झगडा पनि युग हुने, घरमा पनि केही न केही कलहहरू हुने, घरमा अशान्ति छाउने, यस्तो छ भने कलीको दोष नाश गर्नको लागि हामीलाई भगवानले दिव्य दिनुभएको छ, हाम्रा ऋषिको नाम दिनुभएको छ, हाम्रा राजाहरूको नाम राखिदिनु भएको छ। यो मार्कण्डेय पुराणमा स्मृति मा राखिएको छ। कर्कोटकस्य नागस्य दमयन्त्या नलस्य च ऋतुपर्णस्य राजर्षे कीर्तनम कलिनाशनम। कली भनेको कलह, घरमा कलह नाश गर्नको लागि, घरमा सुख शान्ति समृद्धिको लागि यो परम दिव्य श्लोक छ। कर्कोटकस्य नागस्य, कर्कोटक नागलाई सम्झिनु कलिकाल नाश गर्नको लागि, दमयन्तीलाई पनि सम्झिनु, नल राजालाई सम्झिनु। हजुरहरूले टिपेर राखे पनि हुन्छ, श्लोकै चाहिनु छैन, सम्झिँदा मात्रै पनि त्यही फल पुग्छ। कर्कोटक सम्झिनु, दमयन्ती सम्झिनु, नल राजा सम्झिनु, ऋतुपर्णलाई सम्झिनु, अनि यति सम्झिनु भयो भनेदेखि कीर्तनम कलिनाशनम, कलीले छोडिदिन्छ त्यो घरमा, कलीले कलहले बास गर्दैन, अनि घरमा सुख शान्ति आनन्द प्राप्ति हुन्छ। यस्ता हाम्रा ऋषि महर्षिहरूले यस्तो यो पुराणहरूमा उल्लेख गर्नुभएको छ। बिहान बिहान एकपटक यसो सम्झिनु, कहिले कहिले धेरै झगडा भयो, कहिले कहिले घरमा अशान्ति छायो भने पनि हजुरहरूले सम्झिनुहोस्, कर्कोटक नाग, दमयन्ती, नल, ऋतुपर्ण, बस यति सम्झिने। 1 कर्कोटक, 2 दमयन्ती, 3 नल र चौथा ऋतुपर्ण नाम गरिएका ऋषि। यसरी ऋतुपर्ण राजर्षि, ऋतुपर्ण नाम गरेका राजालाई सम्झिने। बस तपाईँको घरमा कलह शान्ति, कलह हुन छोड्छ, शान्ति थापना हुन्छ, आनन्द जीवन दिव्य बन्दछ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
तपाईको लागि आजको दिन अत्यन्त राम्रो फलदायी दिन रहन गएको छ। आज बृहस्पति ग्रह र शुक्र ग्रहको राम्रो प्रभावले गर्दा माया प्रेममा रमाउने अवसर जुटिरहेको छ भने आर्थिक दृष्टिकोणले पनि आजको दिन तपाईको लागि धेरै लाभदायी दिन हो। आजका ग्रह गोचर राम्रो भएको हुनाले केही न केही राम्रा अवसरले तपाईलाई साथ दिँदै जानेछ। सन्तान लाभको योग पनि राम्रो देखिएको छ। जग्गा जमिनबाट पनि विशेष लाभ हुने, आजको दिन ठुला ठुला महत्त्वपूर्ण चिजहरू तपाईले जोड्ने योग बनिरहेको छ। आज रमाइलो यात्राको पनि आज तपाईलाई धेरै सम्भावना बढिरहेको छ। काम कारोबारबाट मान सम्मान मिल्ने, सुख समृद्धि बढेर आउने, आज गुमाएको धन पनि हात पर्न सक्ने सङ्केत आज तपाईलाई ग्रहले देखाएको छ। आज तपाईले गर्दै आएका काममा पनि आज राम्रो तरक्की उन्नति हुने, आज दाम्पत्य जीवनको लागि आजको दिन अति उत्तम दिन देखिएको छ भने युवावर्गका लागि पनि प्रेमी प्रेमिकाको लागि आज राम्रो योग बनिरहेको छ। दाम्पत्य जीवन सुमधुर रहला। शैक्षिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि पठन पाठनमा रुचि जागेर आउने, शरीर फुर्तिलो हुने, काममा तरक्की उन्नति प्रगति हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र ओम महागौर्यै नमः, शुभ देवता दुर्गा माता, शुभ अङ्क 7। सकारात्मक सोच राख्नुहोस्, म सक्छु भन्ने भावनाले काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि,
षष्ठे सम्पत्तिरुत्तमः। आजको दिन तपाईँको लागि साह्रै राम्रो दिन, दिव्य दिन हो आजको दिन। आजको दिन तपाईँको लागि भने यस्ता राम्रा राम्रा महत्त्वपूर्ण कामहरू बढ्ने अवसर ग्रहले जुटाइरहेको छ। आज तपाईँका सबै ग्रह राम्रो अवस्थामा भएको हुनाले आज बृहस्पति ग्रहले गर्दा तपाईँलाई ठुला ठुला कारोबारको लागि अति उत्तम देखाइरहेको छ। जग्गा जमिन सम्बन्धी होस्, कल कारखाना होस्, ठुला ठुला गाडी वाहनहरू हुन् र ठुला ठुला महत्त्वपूर्ण काममा तपाईँलाई आज पूर्ण लाभ मिल्ने खालको समय आजको दिन देखिन्छ। त्यस्तो आजको दिन तपाईँलाई स्थिर सम्पत्ति प्राप्ति हुने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। ग्रह गोचर तपाईँको अनुकूल भएको हुनाले विद्या, बुद्धि, कृति, यश, आयु, आरोग्यता प्राप्ति हुने दैनिक ग्रह गोचरहरू सजिलै आजको दिन तपाईँको सजिलै पार लगाउने दिव्य दिन तपाईँको देखिएको छ। माया प्रेममा रमाउने अवसर, शरीरमा फुर्ती जागेर आउने, शरीर स्वस्थ रहला र आजको दिन पशु चौपायाबाट पनि विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले तपाईँलाई आज साथ दिइरहेको छ। जस्तो सुकै काममा पनि आज तपाईँ पूर्ण सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। साथीभाइ, आफन्त, माया प्रेम चौतर्फी आज हरेक क्षेत्र तपाईँको लागि पठन पाठन हरेक क्षेत्रमा राम्रो तरक्की हुने दिन देखिन्छ। शुभ मन्त्र आजको लागि विष्णु पत्नै नमः, शुभ देवता भक्ति लक्ष्मी, शुभ अङ्क 3। आजको लागि सफलताको सूत्र: नम्रतापूर्वक सुन्नुहोस्, सोच्नुहोस्, त्यसपछि काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
को दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह लगभग राम्रै ग्रहहरू देखिएका छन्। 75% काम तपाईँको आज सफल हुने दिन हो। तर कुनै कुनै काममा भने अलिकति ध्यान दिएर काम गर्नुहोला। कतै कतै मन चञ्चल चञ्चल पनि हुन सक्ने सम्भावनाको दिन हो। आजको दिन तपाईँको लागि भने ग्रह गोचरले गर्दा कुनै कुनै काममा राम्रो सोचे जस्तो लाभ हुने, कुनै कुनै काममा भने जस्तो नहुन पनि सक्छ। र आफूले कार्य गर्ने कार्यक्षेत्रमा निर्णय लिनुभन्दा अगाडि कोही उपयुक्त व्यक्तिसँग, अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर मात्रै तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। प्रेम सम्बन्ध भने आज तपाईँको लागि सुमधुर ग्रह स्थिति देखिएका छन्, राम्रो हुनेछ। गर्दै आएका काम कारोबारबाट पनि तपाईँलाई धेरै राम्रा राम्रा फलहरू प्राप्त हुने दिन दिव्य दिन हो। तर पनि अलिकति सजगता भने हरेक क्षेत्रमा अपनाउँदै अगाडि बढ्नु तपाईँको लागि अझै श्रेयस्कर हुने देखिन्छ। आज भाग्यले साथ देला। अध्ययन र अध्यापन कार्य पनि तपाईँको मेहनत अनुसारले फल प्राप्ति हुने खालको समय देखिन्छ। समयलाई आजको दिन तपाईँ हेलचेक्राइ नगर्नु, समय बडो बलवान देखिएको छ। तपाईँले समयलाई सदुपयोग गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ। र आजको दिन सानोतिनो कमी कमजोरीमा नअड्किकन धैर्य भएर काम गर्नु तपाईँको लागि उत्तम फल मिल्नेछ। आजको लागि शुभ मन्त्र रहेको छ जय श्री कृष्ण, शुभ देवता श्री कृष्ण भगवान, शुभ अङ्क 9। आजको लागि सफलताको सूत्र: डरलाई सधैँभरि जित्नुहोस्, तपाईँ अवश्य जीवनमा सफल हुनुहुनेछ।
कर्कट राशि,
आजको दिन तपाईँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्।
विशिष्ट व्यक्तिको सहयोग सद्भाव बर्सिने खालको समय देखिएको छ। र पनि आजको दिनमा कतिपय काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। काममा अलिक विलम्ब हुने समय देखिरहेको छ र अलिकति काममा ध्यान दिएर काम गर्नुपर्ने समय ग्रह स्थिति देखिन्छ। आज धेरै जसो काम अलिकति कुनै कुनै काममा ढिला सुस्तीको योग, कतै कतै झन्झटिलो दिन रहेको पनि देखिन्छ। व्यस्तता बढ्दै जाने देखिएको छ भने कसै कसैलाई आज सरसामान हराउने पनि भय देखिएको छ र हरेक काम गर्दा अलिकति विचार पुर्याएर मात्रै अगाडि बढ्नुपर्ने दिन देखिन्छ। मन धेरै चञ्चल चञ्चल भइरहला। कसै कसैलाई अलिकति अब्जस आउने खालको समय छ। चतुर्थी कलहागम, राम्रो बोल्दा बोल्दै पनि उल्टो अर्थ लाग्ने समय हो। समयले अलिकति कतै लाभ हुने कतै दुःख हुने, स्वास्थ्यमा पनि कसै कसैलाई समस्या आउने, अधिकार प्राप्तिका लागि पनि निकै दौडधुप सङ्घर्ष गर्नुपर्ने समय त्यतिको भरपर्दो होइन। नयाँ काम शुभारम्भ नगर्नुहोस्। गरेका काम एकदमै सचेत भएर राम्रोसँग धैर्य भएर लगनशीलताका साथमा काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर तपाईँको सामान्य देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो हरये नमः। शुभ देवता हरि भगवान। शुभ अङ्क आज तपाईँको 8। तपाईँलाई आज सफलताको सूत्र, आफ्नो कमी कमजोरी बुझेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि,
तपाईँलाई आत्मीयजनको सहयोग मिल्दै जाने दिन देखिएको छ। व्यापार व्यवसाय लाभदायी रहनेछ। आफ्नो पिता माताको आशीर्वादले तपाईँले आँटेका काम पुरा सफल गर्नुहुनेछ। आजको दिनमा तपाईँलाई भाग्यले साथ दिँदै जानेछ। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला। कार्यक्षेत्रमा अझै सहयोगीहरूले तपाईँलाई सहयोग गर्ने नै देखिएको छ। आजको दिन तपाईँको परिश्रमको उचित मूल्याङ्कन पनि हुनेछ। नयाँ नयाँ रोजगारीको लागि पनि नयाँ नयाँ अवसर फेला पर्ने आजको दिन हो। आजको दिनमा तपाईँको लागि धेरै राम्रा उत्तम ग्रहहरू चलिरहेका हुनाले तपाईँको दिन आज फलदायी अति राम्रो दिव्य दिन देखिएको छ। र आजको दिन स्वास्थ्यको दृष्टिकोणले पनि शरीरमा फुर्ती उमङ्ग जागेर आउने, आज सरकारी कार्यमा पनि तपाईँलाई आज राम्रो सहयोग मिल्ने खालको समय देखिरहेको छ। समय अति उत्तम बलवान समय चलिरहेको छ, जस कारणले गर्दा तपाईँले आज केही न केही राम्रो फड्को मारेर अगाडि पुग्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिन तपाईँको लागि गरिरहेको काममा पनि राम्रो फड्को मार्ने, समग्र दिन यहाँको लागि अनुकूल समय वातावरण देखिरहेको छ। आत्मीयजनबाट विशेष लाभ मिल्ने हुनाले आजको दिन तपाईँले केही न केही तरक्की, उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई मिल्ने, आजको दिन तपाईँको मेहनतको उचित मूल्याङ्कन हुने राम्रो शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 2, सफलताको सूत्र। कुनै पनि काम गर्दा हनुमानजीलाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि,
दिन तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। ग्रह गोचर अत्यन्त राम्रा देखिएको हुनाले काम गर्नमा रुचि जागेर आउनेछ। नयाँ नयाँ व्यवसायको चाहना बढेर आउने र भाग्यले तपाईँलाई आज साथ पनि दिनेछ। मान्यजनबाट पनि तपाईँलाई सहयोग मिल्ने देखिएको छ। पशु चौपायाबाट पनि अथवा कृषिजन्य व्यवसाय पनि तपाईँको लागि उचित देखिएको छ। समग्रमा आजका दिन ग्रह गोचरलाई निहालेर हेर्दा बृहस्पति ग्रह तपाईँको अनुकूल भएको हुनाले पद प्रतिष्ठा बढेर आउने, शैक्षिक क्षेत्रको लागि अति अनुकूल र भाग्यले साथ दिने र घर परिवारमा खुसियाली छाउने बृहस्पति ग्रह अति दिव्य राम्रो देखिएको छ। त्यस्तै आजको दिन चन्द्रमा राम्रो भएको हुनाले भोलि वचनबाट सबै व्यक्ति आफन्त हुने, मनमा राम्रो शान्ति छाउने, गरेका कामबाट तपाईँलाई आज सन्तोष हुने, चारैतिरबाट आजको दिन राम्रै राम्रा सुखद समाचार आउलान्। देश विदेशका कामहरू पनि तपाईँको लागि अनुकूल देखिएको छ। समग्रमा आजका ग्रह गोचरलाई निहालेर हेर्दा, शनि ग्रहलाई निहालेर हेर्दा थिर कामहरू हुने, कार्य सम्पन्न हुने, भाग्योदयपूर्ण दिनहरू, ग्रह गोचरहरू सबै ग्रहहरू राम्रा देखिएका छन्। धन कमाउने योग देखिएको छ। घर परिवारमा सुख समृद्धि बढेर आउला। समग्रमा आजको दिनले तपाईँलाई पूर्ण साथ दिने र अति उत्तम दिव्य दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम विद्यायै नमः। शुभ देवता भगवती सरस्वती। शुभ अङ्क आज तपाईँको 3 रहन गएको छ भने आजको लागि तपाईँलाई सफलताको सूत्र कम बोल्नु, धेरै काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि,
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। तपाईँले गर्दै आएको व्यापार व्यवसायबाट राम्रो आर्थिक उन्नति हुने दिन आज तपाईँको देखिन्छ।
कुनै पनि कुरामा आजको दिन तपाईँको लागि आज ग्रहले साथ दिइरहेको छ। जस्तै तपाईँले आँटेका काममा सफलता मिल्दै जानु र भाग्यले तपाईँलाई साथ दिँदै जाने, परिश्रम गरेको फल मिठो लाग्नु, प्रेममा घुलमिल हुने समय पनि आज तपाईँको देखिएको छ। विद्यार्थीवर्गका लागि पनि पढाइ लेखाइमा गहिरो मनन चिन्तनको योग बनेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँ चारैतिरबाट प्रशंसित हुने योग बनिरहेको छ। मनोरञ्जनका साथै आज धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि प्रशस्त देखिएको छ। वैदेशिक कार्यमा सफलता मिल्ने, मनमा हर्ष, उमङ्ग र उत्साह छाउने खालको समय देखिरहेको छ। राम्रा राम्रा कामहरू भन्दा आफैलाई खुसियाली छाउने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी दिन देखिएको छ। तपाईँको कार्यक्षमता देखेर सबै व्यक्ति प्रभावित हुनेछन्। प्रेमी प्रेमिकाका लागि पनि समय आज उत्तम देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेश भगवान। आज शुभ अङ्क तपाईँको 7। आजको लागि सफलताको सूत्र यस प्रकार रहेको छ। सानातिना काममा हल्का अलमल भए तापनि नआत्तिकन धैर्य भएर अगाडि बढ्नुभयो भने अवश्य सफलता तपाईँलाई हात पर्ने शास्त्रमा उल्लेख गरिएको छ।
वृश्चिक राशि,
आजको ग्रह गोचर प्रतिकूल देखिएका हुनाले आज शनि ग्रह बिग्रिएको हुनाले आफन्तहरूले धोका दिन सक्ने खालको समय छ। समयले गर्दा सानातिना मतभेद पनि आउन सक्ने देखिएको छ। आज ग्रह गोचर कतै कतै राम्रो हुने, कतै कतै नराम्रो हुने, कतै लाभ हुने, कतै हानि हुने खालको समय छ। आफ्नै मेहनत र परिश्रमले, आफ्नै पौरुखले मात्रै आज सफल हुने खालको समय छ। आज व्यर्थमा समय खेर जान पनि सक्छ। पारिवारिक मतभेद नमिल्न पनि सक्ने हुनाले मिठो बोलेर सबैलाई साथ लिएर धैर्यताका साथमा अगाडि बढ्नुहोला। अध्ययन अध्यापन कार्यमा पनि अलिकति अप्ठ्यारो अडचन बाधाको योग छ। एकदमै चनाखो भएर अगाडि बढ्नुहोस् र आजको दिनलाई अझै राम्रो होस् भन्नुको लागि आफै मेहनत गर्नुहोस्, लगनशीलता अपनाउनुहोस् र आज दिन दुखीको सहयोग गर्दै अगाडि बढ्नु र ठुला बडाको अनुभवी व्यक्तिको राय सल्लाहपूर्वक अगाडि बढ्नु यहाँको लागि उचित हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र रहेको छ। जय हनुमान। शुभ देवता हनुमानजी। शुभ अङ्क 8। सफलताको सूत्र। असफलता त्यो सबक हो जसले तपाईलाई अझै उत्कृष्ट हुने मौका दिन्छ।
धनु राशि,
समय आजको दिन तपाईको लागि भने यस्तो राम्रो देखिएको छ। उत्साह र उमङ्गवर्धक दिन हो तपाईको लागि आज। नातागोताका कारण पनि आज खुसियालीको वातावरण सिर्जना होला। कुनै महत्त्वपूर्ण कार्यमा सरिक भइएला। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा पनि मन आकर्षित हुनेछ। महत्त्वपूर्ण काम आज तपाईको अवश्य बन्ने देखिएको छ। आजको दिन हरेक क्षेत्र तपाईको लागि फलदायी राम्रो योग बनिएको छ। ठुला बडाले पनि तपाईलाई आज पूर्ण सहयोग गर्ने नै देखिएको छ। मनमा पनि ठुलो उत्साह र उमङ्गको सृजना हुने आज भने यस्तो राम्रो दिन, मङ्गलमय शुभ दिन आज देखिएको छ। नोकरीमा राम्रो तरक्की हुने, व्यवसायमा पनि आज राम्रो सन्तोष हुने, घर परिवारमा खुसियाली छाउने, मिठो खाने, रमाइलो गर्ने राम्रो सुन्दर दिव्य दिन यहाँको रहनेछ। आजको लागि शुभ मन्त्र ओम गृहलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 5। सफलताको सूत्र। जीवन कठिन छ तर सङ्घर्ष गर्दै जो अगाडि बढ्दछन् ऊ अवश्य सफल हुन्छन्।
मकर राशि,
आज तपाईँका आँटेका कामहरू पुरा हुने खालको समय देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा पनि सफलता मिल्दै जाने। आज विपक्षीहरू तपाईँको व्यक्तित्व देखेर हार खाएर पछाडि हट्नेछन्। ठुला बडाको पूर्ण सहयोग तपाईँलाई मिल्ने नै छ भने आज तपाईँको लागि भौतिक सुख सुविधाहरू, गाडी वाहन, उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने, व्यवसाय पनि तपाईँको राम्रो फड्को मार्ने, राम्रा राम्रा कामहरू बन्दै जाने, चारैतिरबाट राम्रै राम्रा सुखद समाचारले पनि तपाईँको दिन आज राम्रो रहने, उन्नति प्रगतिका बाटाहरू खुल्ने आजका दैनिक ग्रह गोचर तपाईँको लागि सुन्दर र मङ्गलमय अत्यन्त उत्तम दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम इष्टदेवताभ्यो नमः। शुभ देवता इष्टदेव। शुभ अङ्क 7। सफलताको सूत्र। भाग्यमा भएको कुरा अवश्य हुन्छ, धैर्य गर्नुहोस्, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि,
आजका दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त दिव्य देखिएका छन्।
चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने आजको ग्रह देखिन्छ। आज भाग्य अनुकूल चलिरहेको छ। आज सूर्य ग्रह राम्रो भएको हुनाले तपाईँको शरीरमा फुर्ती र उत्साह आरोग्यता प्राप्ति हुने, चन्द्रमाले बोली वचनमा मिठास ल्याउने, मङ्गल ग्रहले तपाईँलाई काम गर्नमा जोस हिम्मत बढाउने, बुध ग्रह पनि राम्रो भएको हुनाले आजको दिन साथीभाइहरूसँग राम्रो सम्बन्ध कायम हुने, बृहस्पति ग्रहले पठन पाठनमा माया प्रेममा रमाउने योग देखिन्छ भने शुक्र ग्रहले आज तपाईँलाई राम्रो प्रगति गराउने, दाम्पत्य जीवनमा खुसियाली छाउने, राम्रा चिजहरू घरमा जोड्ने राम्रो अवसर आज यहाँलाई ग्रहले जुटाइरहेको छ। र आजको लागि तपाईँलाई अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम प्रद्युम्नाय नमः। शुभ देवता प्रद्युम्न विष्णु भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। आमा बुबालाई सम्मान गरेर आमा बुबाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
सानातिना समस्याले तपाईलाई कतै महत्त्वपूर्ण काममा बाधा पुर्याउन सक्छ। एकदमै सावधानीपूर्वक काम गर्नुहोला। शरीरमा आलस्यताले पनि डेरा जमाउने खालको समय छ। शनि ग्रहले गर्दाखेरि अलिकति काम बेलामा गर्न मन नलाग्ने, मन थिर नहुने, आजको दिन मन चञ्चल चञ्चल हुने खालको समय छ। कसै कसैसँग सानोतिनो कुरामा पनि झर्को लाग्ने, मन थिर नहुने, अलिकति छिटो रिस उठ्ने खालको समय छ। नरिसाउनुहोस्, मिठो बोल्नुहोस्, धैर्यता अपनाउँदै अगाडि बढ्नुहोला। सानोतिनो चोटपटकको पनि भय भएको हुनाले यात्रा गर्दा ध्यान दिएर गाडीहरू सवारी साधन प्रयोग गर्नुहोला। खानपानमा पनि अलिकति ध्यान दिनुहोस्। जे मन लाग्यो त्यही क्वाप्प नखानुहोस्। एकदमै स्वास्थ्यको ध्यान दिनै पर्ने खालको छ। कसै कसैलाई स्वास्थ्यले साथ नदिने, कसैलाई धनले साथ नदिने, कसैलाई आफन्तले साथ नदिने, केही न केही अप्ठ्यारा ग्रहहरू देखिएका हुनाले एकदमै सावधानी अपनाउनु पर्ने समय देखिन्छ। समय सामान्य रूपमा गुज्रिएको दिन हो र सतर्कतापूर्वक गरेका काम भने केही मात्रामा सफल हुने खालको समय छ। जति जे जस्तो छ त्यसैमा व्यस्त मस्त सावधानी भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम ईशानाय नमः। शुभ देवता ईश्वर, शुभ अङ्क 2, सफलताको सूत्र। जिन्दगी सुन्दर छ, सुन्दर दृष्टिले हेरेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्, सबैको जय होस् भन्दै अब म आजको लागि बिदा लिन गइरहेको छु। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै यहाँहरू सबैलाई यो कस्तो लागिरहेको छ, कुनै सोध्नु छ कुनै चिजहरू भने हजुरहरूले कमेन्टमा लेख्नुहोला। कुनै साइज चाहियो, कुनै चिज सोध्नु पर्यो भने कमेन्ट गर्नुहोला। कहाँबाट हजुरहरू हुनुहुन्छ जानकारी गराउन सक्नुहुनेछ। म हजुरहरूको यो म प्रत्येक दिन कमेन्ट हेरिरहेको हुन्छु, आजकल हेरिरहेको छु। हजुरहरूका कमेन्टको म उत्तर पनि दिनेछु। हजुरहरूलाई कुनै चिना हेराउनु छ भने मेरो नम्बर रहेको छ। मेरो नम्बरमा हजुरहरूले वाट्सएप गरेर सम्पर्क गरेर हजुरहरूले चिना पनि हेराउन सक्नुहुनेछ। देश विदेशमा हुनुहुन्छ, शुद्ध चिना बनाउनु छ भने पनि हजुरहरूले विदेशका चिना त्यत्तिकै नेपालमा कन्भर्ट गरेर चिना बनाइयो भने बिग्रिन्छ। शुद्ध चिना बनाउनको लागि त्यही ठाउँको ठाउँ चाहिन्छ, त्यही ठाउँको एड्रेस चाहिन्छ। त्यसरी बनेका चिना सही हुन्छन्, त्यहीँको समय त्यहीँको ठाउँ अनुसारले बन्दछ। शुद्ध चिना बनाएर कुरियरबाट हजुरको घरमै पुर्याउनको लागि पनि सम्झन सक्नुहुनेछ। विभिन्न ज्योतिषीय धार्मिक परामर्शको लागि हजुरहरूको लागि सदैव म तत्पर रहेको छु। यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 3 गते बिहिबारको दिन, भोलि चतुर्दशी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको घरमा भगवती लक्ष्मीले वास गरून्। ओम लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।